सबैलाई नमस्कार। यतिखेर हामी जोरपोखरी बजार क्षेत्रभित्र रहेको जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको सभाहलभित्र छौँ। यतिखेर यहाँहरूलाई सधैँभन्दा नयाँ फरक पृथक विषयवस्तु लिएर आउने प्रयास गरेका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यहाँलाई जोरपोखरी खबरमा स्वागत गर्दछु। हजुरको परिचयबाट सुरु गरौँ न सर।
हस् त, धन्यवाद। म सामुदायिक ग्रामीण विद्युत सहकारी संस्था शङ्करपुर 10 सर्लाहीबाट हो। म सो संस्थाको अध्यक्ष ओमबहादुर रोका।
यहाँहरू सर्लाहीबाट पाँचथरको यो जोरपोखरीसम्म आइरहँदा हाम्रो जोरपोखरी चाहिँ कस्तो लाग्यो, थोरै यो पनि बताइदिनुहोस् न।
जोरपोखरी मैले नाम त सुनेको हो, तर आज यो भूगोलमा आउन पाउँदा, यहाँ टेक्न पाउँदा म आफै खुसी छु।
हजुर।
हामी तराईको गर्मीबाट यहाँको शीतलतामा आइपुगेका छौँ।
हजुर।
त्यो हिसाबले जोरपोखरी पर्यटकीय हिसाबले राम्रो छ। त्योभन्दा विशेष कुरा त जोरपोखरी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाले आज हामीलाई स्वागत गर्नुभयो र उहाँ र हामी बिचको अन्तर्क्रिया गर्दाखेरि यहाँका सुदृढ सफल पक्षहरू पनि सुन्यौँ र हाम्रो संस्थाले गरेका कुराहरू पनि एक आपसमा सहयोग गर्दाखेरि हामीलाई केही कुराहरू बुझ्ने अवसर पाएको जस्तो महसुस भइरहेको छ।
के छ तपाईँहरू यसरी सर्लाहीदेखि यहाँसम्म आइरहँदा तपाईँहरूको यो एउटा भ्रमण भनौँ न, यसको मुख्य उद्देश्य चाहिँ के छ, थोरै बताइदिनुहोस् न।
यसको मुख्य उद्देश्य भन्नाले हामीले सामुदायिकले हरेक वर्ष सञ्चालक, कर्मचारी लगायत सम्पूर्ण टिमलाई हाम्रो संस्थामा भएका कुराहरू र हामी जानुपर्ने संस्था कस्तो छ र सबल कुराहरू के छ भन्ने कुरा नै मेन उद्देश्य हो यसको। हामीले यो पटक चाहिँ तराईका संस्था पहिले पहिले पनि घुमिसकेको र यो पल एउटा पूर्वको पहाडी इलाकाको संस्थालाई पनि हेरौँ र त्यहाँको भौगोलिक दृष्टिकोण पनि अलिकति अवरोध वा बाधक हुँदा हुँदै पनि संस्थाले कसरी काम गरिरहेछ भन्ने कुरा जानकारी लिनका लागि र हाम्रा केही कुराहरू सेयर गर्नका लागि हामी आएका हौँ।
तपाईँहरूले यो भ्रमण गरिरहँदा यतिखेर हामी जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्थामा उपस्थित छौँ। यतिखेर चाहिँ तपाईँहरूले अध्ययन गरे पश्चात हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। कस्तो चाहिँ अवस्था भेट्नुभयो त? जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्थाको आम्दानी कस्तो रहेछ, खर्च कस्तो रहेछ, अथवा मितव्ययी छ कि छैन? धेरैले चाहिँ गुनासो गर्नुहुन्छ जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्था भनेको छ, यी सहकारी संस्थाहरूले चाहिँ ठग्छन्, जनतालाई प्रलोभनमा पार्छन् पनि भन्नुहुन्छ। सहकारीलाई हटाउनुपर्छ, लघुवित्तहरूलाई चाहिँ अब यिनीहरू चाहिँ देश विरोधी छन्, किसानहरू लगायतका भुइँ मान्छेहरूको चाहिँ आवाज यिनीहरूले सुन्दैनन् भन्ने, कमाउ धन्दामा छन् भन्छन् नि। यिनीहरूको यो समग्रमा एकमुष्टमा उत्तर के दिन चाहनुहुन्छ तपाईँ?
हजुरले समसामयिक कुरा उठाउनु भयो। मेन कुरो त मितव्ययिता र यो छानबिनको कुरा वा सम्पत्तिको कुरामा हामी एउटा सुगोल र समथर भूगोलका मानिस हौँ तराईका। त्यहाँ हरेक कुराहरू सुलभ हुन्छ र सजिलो हुन्छ र आर्थिक हिसाबले पनि थोरै खर्चले पनि धेरै काम गर्ने ठाउँ हुन्छ र त्यो ठाउँको मान्छेले हामी यहाँ आउँदाखेरि हामीले गरेकै कुरा यहाँ हुनुपर्छ र त्यही कुरा बराबर यहाँ हुनुपर्छ भन्ने कुरा हामीले अहिले बल्ल आएर बुझ्यौँ कि भूगोलको कारणले गर्दा हरेक कुराहरू चाहिँ फरक हुँदै रहेछ। तर भूगोलको यति कठिनाइको बावजुद पनि यस जोरपोखरी सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाले गरेका काम र संस्थाका भवन र संस्थाको सुशासनका कुराहरूले गर्दा मलाई लाग्छ जोरपोखरी विद्युत सामुदायिक ग्रामीण विद्युत सहकारी संस्थाले कुनै अनैतिक वा कुनै नचाहिँदो काम गरेको जस्तो मलाई लागेन। मैले यहाँ बुझेँ र मैले यहाँका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थाका संस्थापक अध्यक्षज्यूहरूसँग र अरू प्रबन्धकज्यूहरूसँग कुरा गर्दा र यहाँ गाउँका एक दुईजना भद्र भलानीसँग कुरा गर्दा पनि मैले त्यस्तो कुरा त भेटिनँ। अब के कारणले अरूले त्यस्तो ब्लेम लगाउनु भयो त्यो म सम्बन्धित उहाँहरूलाई नै कुरा गर्न म आग्रह गर्दछु। र खासै त्यस्तो छैन। यतिको हिसाबले चल्नु र यतिको संस्था यो ठाउँमा यति दिगो रूपले चल्नु भनेको र आगामी योजनाहरू पनि यति राम्रा राम्रा रहेछन् कि त्यो योजनाहरू आएपछि यहाँका सेयरधनीहरूले कुरा बुझ्नुहुन्छ होला भन्ने म आशा गर्दछु।
अन्तिममा जाँदा जाँदै सहकारी देश निर्माणका लागि आवश्यक छ कि छैन, एक शब्दमा प्रश्न पारिदिनुहोस्।
सहकारी देश निर्माण गर्न सहकारी देशकै दाहिने हात हो।
हजुर।
बुझ्नेले कुरा बुझ्छन्, नबुझ्नेले कुरा बुझ्दैनन्। यस्तो भूगोलमा सहकारीले गरेका कुराहरू ले गर्दा बुझ्नुपर्ने हो।
सहकारी देशको लागि अति आवश्यक छ।
अनि हाम्रो यो जोरपोखरी ग्रामीण विद्युत सहकारी संस्था समक्ष तपाईँहरू यसरी सर्लाहीदेखि पाँचथरसम्मको यात्रामा आउँदा केही अप्ठ्यारोहरू परे भने पनि तिनीहरूलाई मनन गर्दै, मध्यनजर गर्दै, भौगोलिक अवस्था, विभिन्न वातावरणीय पक्षहरू अन्दाज गर्दै यहाँसम्म आएर तपाईँहरूले पनि यो क्षेत्रको अध्ययन गरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद। हवस् त, नमस्कार।
हस् त।